नमस्कार, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। यो ह्याकुको खान्जी हो। ह्याकु अर्थात् 100 को खान्जी हो, 100 को खान्जी हो। यसको अन रिडिङ ह्याकु, कुन रिडिङ ह्याकु, प्याकु अथवा ब्याकु रहेको छ। यो अङ्क अनुसार ह्याकु, ब्याकु अथवा प्याकुको रूपमा आउँछ। यसको अर्थ इमी मिनिङ ह्याकु अथवा प्याकु 100, 100। सम एक्जाम्पल ह्याकु, ह्याकु मिन्स 100 अर्थात् 100, 100। ह्याकु एन सपो 100 एनको पसललाई ह्याकु एन सप भनेर भनिन्छ, अर्थात् 100 एन सप। ह्याक्का जितेन, ह्याक्का जितेन मिन्स इन्साइक्लोपेडिया अर्थात् विश्व शब्दकोश अथवा शब्दकोशलाई ह्याक्का जितेन अर्थात् इन्साइक्लोपेडिया भनेर भनिन्छ। हाक्कातेन, हाक्कातेन मिन्स डिपार्टमेन्टल स्टोर, डिपार्टमेन्ट स्टोरलाई ह्याक्कातेन भनेर भनिन्छ। सु ह्याकु मिन्स सेभरल हन्ड्रेड अर्थात् असङ्ख्य। ह्याकुएन, ह्याकुएन मिन्स 100 एन, 100 जापानिज एन। यो सेन अथवा हजार, थाउजन्डको खान्जी हो। यो सेन अर्थात् 1000 को खान्जी हो। यसको अन रिडिङ सेन हुन्छ र यसको कुन रिडिङ ची हुन्छ र यसको अर्थ इमी मिनिङ सेन अर्थात् थाउजन्ड अर्थात् हजार हुन्छ। सम एक्जाम्पल चियोदा कु, चियोदा कु, चियोदा भनेको ठाउँको वार्डको नाउँ, कु भनेको वार्ड। सेनगिरी अथवा सेनकिरी, कट इन्टु थिन स्ट्राइप्स, मसिनो गरी काट्नुलाई सेनगिरी अथवा सेनकिरी भनेर भनिन्छ। सेनबाई, सेनबाई मिन्स थाउजन्ड टाइम्स, हजारौँ पटक। चिबाकेन, चिबाकेन मिन्स चिबा प्रिफेक्चर अर्थात् चिबा जिल्ला। सेन एन 1000 एन, सेन एन भनेको 1000 एनलाई सेन एन 1000 एन अर्थात् 1000 जापानिज एन। यो मानको खान्जी हो। यो मान अर्थात् 10,000, 10,000 को खान्जी हो। यसको अन रिडिङ मान र बान हुन्छ। यसको अन रिडिङ मान र बान हुन्छ। यसको कुन रिडिङ मान हुन्छ। यसको अर्थ इमी अथवा मिनिङ मान अर्थात् 10,000 अथवा 10,000 हुन्छ। सम एक्जाम्पल क्यौमान, क्यौमान मिन्स मिलियन। इचिमान एन साचु मिन्स 10,000 एन बिल। 10,000 को जापानिज नोटलाई इचिमान एन साचु भनेर भनिन्छ अथवा पातलो वस्तुहरूलाई गर्नको लागि साचुको प्रयोग गरिन्छ। ह्याकुमान एन, ह्याकुमान एन मिन्स 1 मिलियन, 100 मान, 1 मिलियन। बाङकोकु, बाङकोकु मिन्स अल कन्ट्रिज, विश्वलाई बाङकोकु भनेर भनिन्छ, अल कन्ट्रिज। ओकुमान च्योज्या, ओकुमान च्योज्या मिन्स बिलिनायर, बिलिनायर अर्थात् अरबपतिलाई ओकुमान च्योज्या भनेर भनिन्छ। यो हान अर्थात् आधा अर्थात् हाफको खान्जी हो। यसको अन रिडिङ हान, कुन रिडिङ नाकाबा। यसको इमी अर्थात् मिनिङ फुताचुनी वाकेरु, डिभाइडेड इन्टु टु पार्ट्स र नाकाबा मिडल हेल्ले सेमी अर्थात् आधा भन्ने हुन्छ। सम एक्जाम्पल हान एन, हान एन मिन्स सेमी सर्कल अर्थात् अर्ध वृत्त। नाकाबा, नाकाबा मिन्स मिडल अर सेमी आधा। हाङ्गाकु, हाङ्गाकु मिन्स हाफ प्राइस अर्थात् आधा मूल्य। हानकेई, हानकेई मिन्स सेमी डायमिटर अर्थात् अर्धव्यास। हानबुन, हानबुन मिन्स हाफ अर्थात् आधा। जेनहान means first half. कौहान means second half. हानमेन means one side, एकापट्टिको भाग भन्ने हुन्छ। यो एन अर्थात् जापानिज मुद्रा जनाउने खान्जी हो। यसको अन रिडिङ एन र कुन रिडिङ मारुई हुन्छ। यसको अर्थ अथवा इमी मारु, मारु मिन्स गोलो, मारुई, मारुई मिन्स गोलाकार भन्ने हुन्छ। सम एक्जाम्पल एन्काचु, एन्काचु मिन्स स्मुथ अर नरम। मारुई मिन्स राउन्डेड अर्थात् गोलाकार। एन्स्यु, एन्स्यु मिन्स सर्कल अर सर्कमफ्रेन्सेस, वरिपरि अथवा परिधि भन्ने हुन्छ। एन्जुकु, एन्जुकु मिन्स म्याचुरिटी अर्थात् परिपक्वता भन्ने हुन्छ। एनयासु, एनयासु मिन्स विक एन अर डिप्रिसिएसन भन्ने हुन्छ, अर्थात् एनको मूल्य घट्नु, मुद्रा विप्रेषण भन्ने हुन्छ। इचिएन, इचिएन मिन्स वान एन अर्थात् एक एन। हान एन, हान एन मिन्स सेमी सर्कल अथवा अर्धवृत्त। इचिमान एन, इचिमान एन मिन्स 10,000 एन अर्थात् 10,000 जापानिज एन। यो सु अर्थात् सुको खान्जी हो अर्थात् नम्बरको खान्जी हो। यसको अन रिडिङ सु और सुउ हुन्छ। यसको कुन रिडिङ खाजु, खाजुएरु हुन्छ। यसको इमी मिनिङ अर्थात् अर्थ खाजु, खाजु मिन्स नम्बर, खाजुएरु, खाजुएरु मिन्स गन्ती, काउन्टिङ नम्बर हुन्छ। खाजुएरु मिन्स काउन्टिङ हुन्छ अर्थात् अङ्क गर्नु, गन्ती गर्नु भन्ने हुन्छ। सम एक्जाम्पल खाजु, खाजु means number or counting number, सङ्ख्या भन्ने हुन्छ। तेखाजु, तेखाजु means number of step, that means trouble अर्थात् समस्या। सुगाकु, सुगाकु मिन्स म्याथमेटिक्स अर्थात् गणित हुन्छ। नेन्सु, नेन्सु मिन्स नम्बर अफ इयर्स, वर्षहरू भन्ने हुन्छ। निन्जु, निन्जु मिन्स नम्बर अफ पिपुल अर्थात् मानिसको सङ्ख्या अथवा जनमानस। खाजुएरु, खाजुएरु मिन्स काउन्ट गर्नु अर्थात् काउन्टिङ एनिथिङ गर्नुलाई खाजुएरु भनेर भनिन्छ। अब यी खान्जीहरू कसरी लेख्ने भन्ने तरिका हेरौँ। हामी अब ह्याकु लेख्नको लागि यसमा 6वटा स्ट्रोकहरू रहेको छ। फर्स्ट हामी माथिबाट सिधा यो फर्स्ट स्ट्रोक, यो सेकेन्ड स्ट्रोक, यो थर्ड स्ट्रोक, यता यो फोर्थ स्ट्रोक, यो फिफ्थ र यो सिक्स्थ। यसरी के लेखिन्छ भन्दाखेरि यो ह्याकु लेखिन्छ। अब हामी सेन लेख्दाखेरि यसको 3वटा स्ट्रोक रहेको छ। हामीले यो सेन लेख्दाखेरि फर्स्ट स्ट्रोक हाम्रो यस्तो, सेकेन्ड स्ट्रोक हाम्रो यता सिधा, सकेसम्म सिधा लाने, र थर्ड स्ट्रोक भनेको माथिबाट तान्ने र यसरी 3 स्ट्रोक रहेको छ। 3वटा स्ट्रोक, 3 स्ट्रोक रहेको छ। मान लेख्दा यसको पनि 3वटै स्ट्रोकहरू 3 स्ट्रोक रहेको छ। यो मानको खान्जी लेख्दाखेरि फर्स्ट स्ट्रोक हाम्रो सिधा, सेकेन्ड स्ट्रोकमा हाम्रो उल्टे त जस्तो यस्तो गर्ने, यो थर्ड स्ट्रोकमा यस्तो रहेको छ। यो मानको खान्जी भयो। First stroke, second stroke, third stroke, यो चाहिँ के भयो भन्दाखेरि मानको खान्जी भयो। अब हामी हान लेख्दा यसको 5 स्ट्रोक रहेको छ। First stroke, second stroke, third stroke, fourth stroke, fifth stroke र 5वटा स्ट्रोक रहेको छ। यसरी हान लेखिन्छ। अब हामी सु लेख्दाखेरि यसको 13वटा स्ट्रोक रहेको छ। यो अलि गाह्रो छ। हामी यो सु लेख्नको लागि यसमा 13वटा स्ट्रोकहरू रहेको छ। सु लेख्दा हामीले सर्वप्रथम यसको 13वटा स्ट्रोकहरू रहेको छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हानको जस्तै, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट भयो, नाइन भयो, 10, 11, यो 11 भयो, 11, 12, 13। यसरी लेख्ने। फर्स्ट हामी second, third, fourth, fifth, sixth, seventh, eighth, यो 9, 10, 11, 12, 13 गरेर यसरी के हुन्छ भन्दाखेरि सुको खान्जी लेखिन्छ। हामी यो एनको खान्जी लेख्दाखेरि 4वटा स्ट्रोक अथवा 4 स्ट्रोक रहेको छ यसको। यसको लागि सिधा गर्ने, फर्स्ट यता ल्याउने, यस्तो गर्ने, यो सेकेन्ड भयो, यहाँबाट सिधा थर्ड भयो, यहाँबाट यता ल्याउने, यो फोर्थ भयो, यो एनको खान्जी भयो। First stroke, second stroke, third stroke, Fourth stroke. यसरी के भयो भन्दाखेरि यो एनको खान्जी भयो। तपाईहरुले यसरी नै प्र्याक्टिस गर्नुहोला। तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो राम्रो लागेको भए लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला।